नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1831 जनामा कोरोना संक्रमणको पुष्टि, 20 जनाको मृत्यु। इस्मा गाउँपालिकामा खानेपानी तथा सरसफाई बोर्ड गठन हुने, गाउँसभाबाट महत्त्वपूर्ण ऐन र कार्यविधि पारित। गुल्मीमा थप 37 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 455 जना मात्र। र गुल्मीको धुर्कोट रजस्थल पूर्ण सरसफाईयुक्त वडा घोषणा, सबै वडालाई पूर्ण सरसफाईयुक्त घोषणा गर्ने तयारीमा।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1831 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9218 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 1831 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5535 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1237 जनामा कोरोना पुष्टि भएको छ। यस्तै 3683 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1533 जना संक्रमितहरू कोरोना मुक्त भएका छन् भने थप 20 संक्रमितको मृत्यु भएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 37 जना कोरोना संक्रमणका संक्रमित थपिएका छन्।
पीसीआर परीक्षण गर्दा 5 जना र एन्टिजन परीक्षणमा 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 14 जना, कालीगण्डकी गाउँपालिकामा 6 जना, सत्यवती गाउँपालिकामा 4 जना, छत्रकोट गाउँपालिकामा 3 जना, मालिका गाउँपालिकामा 3 जना, मुस्तीकोट नगरपालिकामा 2 जना, रेसुङ्गा नगरपालिकामा 2 जना, मदानी गाउँपालिका, धुरकोट गाउँपालिका र यसमा गाउँपालिकामा 1-1 जना गरी 37 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 455 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्।
आइतबार बिहान मुसलधारे पानी पर्दा गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 विश्वखर्क भन्ज्याङ स्थित सुवेदी फेन्सी पसल तथा किराना पसलको भवन भत्किएको छ।
भवन भत्किँदा पसल नै सार्नु परेको पसलका सञ्चालक भीमु सुवेदीले जानकारी दिनुभयो। दिउँसो 1 बजेतिर पसलमा सामान बिक्री गर्दै गर्दा भवन भत्किएको स्थानीय श्रीराम गौतमले बताउनु भएको छ। भवन भत्किन साथ स्थानीयको सहयोगमा पसलका सामानहरू पसल सञ्चालक सुवेदीको घरमा सारिएको हो। घटनामा मानवीय क्षति नभएको र भौतिक क्षतिको विवरण आउन बाँकी रहेको वडा सदस्य किसान विकले जानकारी दिनुभएको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले खानेपानी तथा सरसफाई बोर्ड गठन तथा परिचालन ऐन पारित गरेको छ। नवौं गाउँसभाको पहिलो बैठकले नीति तथा कार्यक्रम र बजेट पारित गरेको थियो।
नवौं गाउँसभाको दोस्रो बैठकबाट खानेपानी तथा सरसफाई बोर्ड गठन तथा परिचालन ऐन र महत्वपूर्ण 5 कार्यविधि पारित गरिएको गाउँपालिका प्रमुख लक्ष्मण विष्टले जानकारी दिनुभयो। यसमा गाउँपालिकाभित्र खानेपानी तथा सरसफाई सेवालाई नियमित, व्यवस्थित, गुणस्तरयुक्त र सुलभ बनाउँदै एक घर एक धारा अभियानलाई सफल बनाउन बोर्ड गठन गर्ने योजना गाउँपालिकाको छ। बोर्डले उपभोक्ता समितिहरूलाई व्यवस्थित गरी खानेपानी योजनाहरूको नियमित सञ्चालन र नयाँ योजनाको लागि विनियोजित बजेट र कार्यक्रम कार्यान्वयन गरी उपभोक्तालाई भरपर्दो सेवा प्रदान गर्ने गाउँपालिकाको उद्देश्य रहेको गाउँपालिका प्रमुख विष्टले बताउनुभयो। विष्टका अनुसार ऐनमा उल्लेख भए अनुसार बोर्डले गाउँपालिकाभित्र खानेपानी तथा सरसफाई योजना र सेवा प्रणालीहरू निर्माण, सञ्चालन, सुधार, विस्तार तथा पुनर्स्थापना गर्ने गराउने, आगामी वर्षको कार्ययोजना र आवश्यक बजेट तयार गरी गाउँपालिकामा पेश गर्ने, जनचेतनामूलक कार्यक्रम गर्ने, दिवस समारोह मनाउने, खानेपानी तथा सरसफाईको क्षेत्रमा गाउँपालिकाले तर्जुमा गरेको नीति, कार्यक्रम र बजेट कार्यान्वयन गर्ने गराउने उल्लेख गरिएको छ। यस्तै अल्पकालीन तथा दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, खानेपानी तथा सरसफाई योजनाहरूको सञ्चालन र विस्तारको लागि आवश्यक आर्थिक स्रोत पहिचान गर्ने, माग निवेदन गर्ने र कार्यान्वयन गर्ने, सेवाको महसुल दर निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, सिप र क्षमता अभिवृद्धिमूलक तालिमहरू आयोजना गर्ने विषय पनि ऐनमा समावेश गरिएको गाउँपालिकाका प्रवक्ता गनुप्रसाद अधिकारीले जानकारी दिनुभयो। यस्तै गाउँपालिकाले मनोनित गरेका कम्तीमा 1 दलित र 2 महिला सहित 6 जना सदस्य र विज्ञता एवं आवश्यकताको आधारमा बोर्डको बैठकले मनोनित गर्ने बढीमा 2 जना बोर्डको सदस्य हुने विधान समिति संयोजक नारायण पैयानीले जानकारी दिनुभयो। समितिको बैठक बसी सदस्यहरू मध्येबाट समितिको उपाध्यक्ष, सचिव र कोषाध्यक्षको छनौट गरिने पैयानीले बताउनु भएको छ। यस्तै दलित समन्वय समिति गठन तथा परिचालन कार्यविधि, आदिवासी जनजाति समन्वय समिति गठन तथा परिचालन कार्यविधि, ज्येष्ठ नागरिक कल्याणकारी समिति गठन तथा परिचालन कार्यविधि, महिला समन्वय समिति गठन तथा परिचालन कार्यविधि, युवा तथा खेलकुद विकास समिति गठन तथा परिचालन कार्यविधि, अशक्त अपाङ्ग कल्याणकारी समिति गठन तथा परिचालन कार्यविधि 2078 पारित गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु घरतीले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 6 रजस्थल पूर्ण सरसफाईयुक्त वडा घोषणा भएको छ।
गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले वडाध्यक्ष कृष्ण नेपालीलाई पूर्ण सरसफाईयुक्त ओडा घोषणा भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। गाउँपालिकामा पूर्ण सरसफाईयुक्त ओडा घोषणा हुने रजस्थल पहिलो बनेको हो। पूर्ण सरसफाई कार्यक्रम गुल्मीमा 2071 सालदेखि सुरु भएको हो। रजस्थलमा भने 2073 सालदेखि उक्त परियोजना लागू भएको थियो। 2073 सालमै रजस्थलका साबिकका 7वटा ओडा अर्थात् हालका टोल पूर्ण सरसफाईयुक्त घोषणा भएका थिए। असार 18 र 19 गति बाँकी दुईवटा टोल सरसफाईयुक्त घोषणा गरेसँगै सिंगो ओडा नै पूर्ण सरसफाईयुक्त घोषणा गरेको गाउँपालिका वासु संयोजक छविलाल विश्वकर्माले जानकारी दिनुभयो। रजस्थलले सरसफाईको लागि आवश्यक 6वटा सूचक पूरा गरेको छ, जसको आधारमा रजस्थललाई पूर्ण सरसफाईयुक्त ओडा घोषणा गरिएको विश्वकर्माले बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष पोखरेलले अब धुर्कोटका सबै ओडालाई पूर्ण सरसफाईयुक्त घोषणा गरिने बताउनु भएको थियो।
शनिबार रातिदेखि परेको अविरल वर्षासँगै झरेको पहिरोले पाल्पा स्थित सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ।
तिनाउ गाउँपालिका 2 दोभान स्थित सिद्धबाबा मन्दिर नजिकै पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। यस्तै बगनासकाली गाउँपालिकाको रामदी नजिकै पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अवरुद्ध भएपछि सवारी साधन बीच बाटोमै रोकिएका छन्। टाढा टाढा पुग्ने यात्रु बीच बाटोमा अलपत्र परेका छन्। पहिरो पन्छ्याउने काम भइरहेको त्वातीले बताउनुभयो। निरन्तर वर्षा भइरहेको कारण राजमार्ग सुचारू हुन केही समय लाग्ने उहाँले बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 1831 जनामा कोरोना संक्रमणको पुष्टि, 20 जनाको मृत्यु। इस्मा गाउँपालिकामा खानेपानी तथा सरसफाई बोर्ड गठन हुने, गाउँसभाबाट महत्त्वपूर्ण ऐन र कार्यविधि पारित। गुल्मीमा थप 37 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 455 जना मात्र। र गुल्मीको धुर्कोट रजस्थल पूर्ण सरसफाईयुक्त वडा घोषणा, सबै वडालाई पूर्ण सरसफाईयुक्त घोषणा गर्ने तयारीमा। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।